२ डिसेम्बर १९७४। सुकन्या, २२ नोभेम्बरको चिठी पाएँ। तैँले चिठी बुझेर पढ्दैनस्। मैले कतैबाट पैसा मिलाएर पठाइहाल्नु, पछि मेरो आएपछि काट्नु भनेकी थिएँ। मलाई मुखोपाध्यायले पटना बोलाएका छन् डिसेम्बर पहिलो हप्तामा। आज मात्र एउटा चिठी पोस्ट गर्दैछु, सो पाउँछस् होला। तार पनि गरेको छु। एकाडेमीले रिपोर्ट मागेको चिठी आएको छैन, रिपोर्ट पठाउँला। पटना गइसकेपछि मात्र मेरो बाँकी कार्यक्रम बन्छ। तार नआएको भए यो पत्रबाट आशय बुझ्नु। जोशीको नाउँमा बैंकद्वारा रु 500 पठाउनु तुरन्तै। पहिले जस्तो होइन, राम्रो बुझेर स्पष्ट ठेगानासहित। खगेन्द्रजीलाई भनिदिनु, इन्टरभ्यू नदिने कुरा भएको थिएन। ध्रुवीकरणबारे मैले उहाँको नाउँ यसै कारण उल्लेख गरेको हुँ कि उहाँका विचारहरू ग्राह्य छन्। माग्न आउनेलाई केही बताइदिए उहाँलाई त्यति गाह्रो नपर्ला कि? एकजना प्रगतिशील लेखकको नाउँमा उनी प्रसिद्ध छन् र यो कुरा सबै जान्दछन् र उहाँ प्रगतिशील साहित्यबारे लेखिरहनु पनि हुन्छ। त्यसैले मैले उहाँको नाउँ उल्लेख गरिदिएकी हुँ। सोध्न आउने साथीहरूलाई यथाशक्य बुझाइदिनु तर्कसहित। भए प्रगतिशील साहित्यलाई यो एउटा then नै हुनेछ। अहिलेसम्मको उहाँको रेकर्ड हेरिकन प्रगतिशील साहित्यमा कसैले पनि उहाँदेखि मैले जति आशा राख्नु स्वाभाविक हो। वाराणसी जाउँ, केही न केही कन्ट्रोभर्सी जन्मन्छ, त्यसैले वाराणसीको कार्यक्रम रद्द गर्दैछु। यो जीवन तर्क तर्कमा बित्ला जस्तो छ। वाराणसी जान अथवा जनकपुर जानुको मेरो खास तात्पर्य केही छैन। म एउटा सजिलो ठाउँ खोजेर केवल बस्न चाहन्छु र लेख्न चाहन्छु, जहाँ दुई चारजना नेपाली यसो गफको स्वाद फेर्नलाई भेट्टाइयोस् बस। वीरगञ्जमा घरिघरि बस्न मन लाग्दैन, केही ठेगाना छैन। फेरि पछि अनेक कुराहरू सुन्न पाइएला। म बनारसमा राजनीतिक शरण खोज्न, महत्वाकांक्षाको होड थाप्न अथवा नेतागिरी गर्न जाने होइन। यो लामाजीलाई राम्रैसँग थाहा छ। तर सुकन्या, म बनारस गएँ भने यस्तै विभिन्न प्रतिक्रियाहरू, क्षुद्र कुराहरू निस्कन्छन्। पार्टीको सिम्प्याथी खोज्न आई भन्लान्। मैले जीवनका छिनपटहरू धेरै धेरै देखिसकेको छु र भोगिसकेकी छु। खैर, छोडिदिउँ यी कुराहरू। तेरो चिठी पढ्नासाथ म त मुड अफ भएँ, कारण मैले योभन्दा अघिल्लो चिठीमा पैसा तुरन्त पठाउनु भन्ने कुरा स्पष्ट लेखेको थिएँ। तिमीहरू कस्तो नबुझेको? अब पैसा पर्खनलाई मलाई यहाँ कति दिन झिङ्गा मार्न पर्छ, दिक्क लाग्छ। एकाडेमीलाई रिपोर्ट पठाउँछु, पेश गरिदिनु। पटना जानलाई पनि अहिले मलाई नौनारी गलेको भान हुँदैछ। एक्लैमा बढी दुःख पाइन्छ। यहाँ पो ओमप्रकाश छ, केही न केही भइहाल्छ। प्रोफेसर चन्द्रालाई एस्ट्रे दिएकी छैन, काम नै भएन, के दिनु? बिएड पढ्ने गोविन्द भट्टराईलाई केही कवि केही स्मृति दिनु। पत्र दोहोऱ्याएर पढ्नु र अर्थ लाउनु। मैले पहिलो पत्र राम्ररी पढेको भए तैँले पहिलो पत्र राम्ररी पढेको भए तैँले तारमा पैसा खर्च गर्नुपर्ने थिएन। साथै पटना चाँडै जान पाइन्थ्यो। अरू कुराहरू विस्तारपूर्वक लेखुला। केटाकेटीलाई प्यार, आङीलाई साष्टाङ्ग। पारिजात।